दिदी नमस्कार, आउनु बस्नु।
नमस्कार।
श्रीमान हराएर आउनुभयो, कति वर्ष भयो अहिले?
हजुर, 23 वर्ष।
ठ्याक्कै हराएको 23 वर्ष भयो।
हजुर, द्वन्द्वकालमा।
कहाँबाट? द्वन्द्वकालमा। कहाँबाट हराउनु भएको?
हजुर, बगुन दैजीबाट, बैतडा स्कुलबाट।
ए दैजीबाटै।
हजुर हजुर।
शिक्षक हुनुहुन्थ्यो? उहाँको नाम?
शिवदत्त भट्ट,
शिवदत्त भट्ट। हजुरको नाम?
देवकी भट्ट।
श्रीमानलाई यतिका वर्ष आज केही थाहा छैन, लास पनि पाउनु भएन, सास पनि पाउनु भएन, के भन्न मन छ?
थाहा छैन, पाएन। अब बाँच्यो भने घर आइदिनु भन्नु मन छ। बच्चाहरूले पनि डेडी डेडी आउलान् भनेर आशैमा छन्।
बच्चा बच्चा आएको छन् यहाँ?
त्यहाँ छोरा छ, यहाँ छोरी उभिया छ।
ल पछाडि आउनुहोस् त, छोराछोरी पछाडि आउनुहोस् त। आज आफ्नो अभिभावक हराएको पीडामा हुनुहुन्छ। बुवा भेट्ने चाहनामा यी दुई दाजुबहिनीले धेरै मेहनत गर्नुभएको छ। बुवालाई भेट्न मन छ? हजुरको नाम के हो? पार्वती। हजुरको नाम के हो? अलि नजिक बस्नुहोस् त। के भन्नुहुन्छ भाइ हजुरले बुवालाई?
अब सक्दो सहयोग गरिदिनु होला, चाँडोभन्दा चाँडो घर पुऱ्याइदिनु होला। हामीलाई यस्तै टुहुरा बनाएर छोड्नु भएको छ।
टुरा बनाएर गएका हुन्।
अब त्यति थाहा पनि छैन। 6 महिना हुँदाखेरि नै बेपत्ता हुनुभयो अरे द्वन्द्वकालमा। अब त्यस्तो अनुभव केही थाहा भएन मलाई, देख्न पनि सकिनँ, अनुहार पनि केही थाहा छैन त्यस्तै।
बुवा भेट्न मन छ, देख्न मन छ।
हजुर।
बुवा पनि त्यस्तै गए, छोरो आउला आउला भन्ने पिरमा बुवा पनि हिँडेर गए।
आज एउटा परिवार यतिका वर्षसम्म यो परिवारले उहाँले आफ्नो श्रीमान, उहाँहरूले आफ्नो बुवा पर्खिरहनु भएको छ। हराएको शिवदत्त भट्ट हुनुहुन्छ। आदरणीय शिवदत्त भट्ट शिक्षक पनि हुनुहुन्थ्यो। समाजको एउटा असल गुरु, सेवा गर्ने एउटा सबैलाई शिक्षा बाँड्ने गुरु सम्पर्कविहीन भएको घटना छ।
आमा घरमा रोइराखेको हुन्छ।
कि लास कि सास केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु, उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही खबर छ भने भनिदिन आग्रह गर्छु। यतिका वर्षदेखि श्रीमान आउने आशै आशामा आज सङ्घर्ष गर्ने आमाप्रति सम्मान, उहाँका बाबु नानीहरूले राम्रो गर्नुहोला, असल मान्छे बन्नुहोला, आमाको दुःख मेहनतलाई नभुल्नुहोला। तपाईँहरूले सबै कुरा बुझ्नु भएकै छ, बुझेको छोरा हुनुहुन्छ, मेहनत गरेर भोलि यो समाजले गर्व गर्ने मान्छे बन्नुहोस्। म हजुरलाई यो साथ दिने पनि बाचा गर्न चाहन्छु। र शिवदत्त भट्ट आदरणीय सर, तपाईँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, यदि कहीँ हुनुहुन्छ, कहीँ गएर बस्नु भएको छ, जिउँदै हुनुहुन्छ भने घर सम्झेर आइदिनुहोस्, अथवा भगवान्कै प्यारो भए त कसो के लाग्छ र कहीँ भइदिए, कुनै अवस्थामा भइदिए सम्पर्कमा आइदिन आग्रह गर्छु।
थाहा छैन सर, थाहा छैन।
उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैले साथ दिनुहोला। नमस्कार।